पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। मेरी बास्सै छोड्नुपर्छ।
हामीले सरलाई मेरी बास्सैबाट चाहिँ थोरै टाढा भएको सङ्केत पाइरहेका छौँ। अनि के होला सर, किन यस्तो?
मेरी बास्सैमा मात्रै काम गरेर चाहिँ अलिकति लाइफस्टाइल जस्ताको तस्तै हुन्छ कि कहिले पनि प्रोग्रेस हुँदैन कि भन्ने हिसाबले हामीले चाहिँ, किनभने यत्रो धेरै माया गरिरहनु भएको छ, त्यो चिजलाई मार्नु भएन होइन, पापै हुन्छ।
त्यो त पापै भइहाल्यो।
त्यो कारणले गर्दाखेरि
नमस्कार दर्शकवृन्द, आज हामी छौँ खरिबोट स्थित नागरिक बजारमा। हामीसँग चाहिँ आजको बसाइमा हुनुहुन्छ नेपालकै राष्ट्रिय हास्य कलाकार बल्छी धुर्वे मरिचमान श्रेष्ठ। हामी चाहिँ उहाँकै फुटसलमा आइपुगेका छौँ, उहाँलाई खोज्दै खोज्दै। आउनुहोस्, अब उहाँको आजभोलिको दिनहरू कसरी बितिरहेका छन् उहाँसँगै कुराकानी गरौँ। स्वागत छ सर हजुरलाई हाम्रो कार्यक्रममा।
हस्, thank you Preksha होइन, धेरै पछि प्रेक्षासँग भेट भइरहेको छ र सम्पूर्ण इलाइट स्टुडियो हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा मरिचमान श्रेष्ठको हृदयदेखि नै नमस्ते।
बल्छी धुर्वे, मरिचमान श्रेष्ठ भनेर जतिले चिन्छन्, बल्छी धुर्वे भनेपछि झन् त्यति धेरैले चिन्छन्।
एकदम धेरैले चिन्नुहुन्छ एकदमै।
के भइरहेको छ सर आजभोलि?
आजभोलि अहिले तिमी जहाँ छेउ नि यो चाहिँ फुटसलमै होइन, यहाँ एकदमै बिहानदेखि बेलुकासम्म तल्लीन एकदम व्यस्त छु।
ओके, है आफू आफ्नै आफूले बनाउनु भएको
भनेको यो हाम्रै लगानीमा भनौँ न होइन, आफ्नै हो यो,
त्यही भन्न खोजेको, मलाई नजान कि।
आफ्नै हो यो।
कहिलेबाट बनाइरहनु भएको छ सर?
यो चाहिँ पुसदेखि सुरु भएको हो, पुस 1 गतेबाट यो जग्गा लिएको हो होइन। अहिले चाहिँ 4 महिना भयो, पुस माघ फागुन चैत, चैतको अन्तिम अन्तिम भनौँ न लाग्यो होइन, 4 महिना लगभग भयो यो काम सुरु हुन थालेकै।
अनि आजभोलि चाहिँ यसमै मात्रै कि अन्त हामीले पछि कुरा गर्छु त्यसमा चाहिँ, अरू यो बाहेक अन्त कता व्यस्त हुनुहुन्छ?
यो बाहेक अहिले केहीमा पनि छैन, खालि स्टेज प्रोग्रामहरू छ अलिअलि र माछा मारिरहेको छु र अहिले चाहिँ एकदम टोटल्ली फुटसललाई नै टाइम दिइरहेको छु मैले दिनैभरि।
माछा मारिरहेको देखिरहेको हुन्छौँ दिनैभरि।
अब म लगभग बेलुका 6-7 बजीसम्म यहीँ नै हुन्छु।
ओके, अनि न्यु इयरमा चाहिँ के छ प्लान सर?
न्यु इयर प्रोग्राम छ अब 29 पछि 3-4 गतेसम्म लगभग काठमाडौँ भइँदैन, बाहिर बाहिर प्रोग्राम छ, यत्तिकै घुमघाम।
अनि भन्न त सरले भनिरहनु भएको छैन, मेन अब हामीले पनि हामी आइसकेपछि सोध्न खोज्छौँ हामी पनि। हामीले सरलाई मेरी बास्सैबाट चाहिँ थोरै टाढा भएको सङ्केत पाइरहेका छौँ। अनि के होला सर, किन यस्तो?
यो प्रेक्षालाई मैले उत्तर दिँदैछु है। र अर्को कुरा चाहिँ प्रेक्षा चाहिँ मेरो स्टुडेन्ट हो है।
मैले भन्थेँ
मैले 2-3 वर्ष चाहिँ उसलाई म्युजिक पढाएको थिएँ, तर अहिले चाहिँ मभन्दा माथि राम्रो गाउने भइसक्यो होइन।
होइन, त्यस्तो त
र केही छैन। मेरो वास्तविक कुरा के हो भनेदेखि नेपाली कलाकार होइन, सबैलाई थाहा छ, हामीले ठुलो कुरा गरेर हुँदैन।
हजुर।
नेपाली कलाकारको नेपाली फिल्म इन्डस्ट्रीको कमाइ धमाइ कति हुन्छ भन्ने लगभग लगभग हामीलाई माया गर्ने दर्शकहरूलाई सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि सानो बजार सानो कमाइ होइन, तर अब काठमाडौँको महँगीले गर्दाखेरि अलिकति गाह्रो छ। त्यस कारणले गर्दाखेरि मेरी बास्सैमा मात्रै काम गरेर चाहिँ अलिकति लाइफस्टाइल जस्ताको तस्तै हुन्छ कि कहिले पनि प्रोग्रेस हुँदैन कि भन्ने हिसाबले हामीले चाहिँ मेरी बास्सै सँगसँगै हाम्रो पनि युट्युब च्यानल छ, त्यहाँ 2-4 पैसा हुन्छ, हामी यताउता दायाँ बायाँ काम गर्छौँ भन्दाखेरि अफिसबाट चाहिँ तपाईँहरू युट्युब च्यानल आफ्नोमा काम गर्न पाउनुहुन्न र आफ्नोमा काम गर्ने हो भनेदेखि चाहिँ मेरी बास्सै छोड्नुपर्छ अब भनेर अनि अप्सन दिनुभयो सरले कि मेरी बास्सै मात्रै गर्नुहोस्, यहाँ गर्नुभयो भने कहीँ पनि काम गर्न पाउनुहुन्न, होइन भने तपाईँहरू जहाँ पनि काम गर्न सक्नुहुन्छ, आफ्नो युट्युब च्यानलमा काम गर्न सक्नुहुन्छ भन्नुभयो। त्यसपछि हामीले दाइले र मैले चाहिँ, राजु दाइले र मैले धेरैपल्ट डिस्कस गऱ्यौँ, के गर्ने त अब, कसो गर्दा राम्रो हुन्छ होइन भनेर गर्दाखेरि अनि लास्टमा चाहिँ हामीले चाहिँ अब मेरी बास्सैमा मात्रै काम गरिरहँदाखेरि हप्तामा 2-3 दिन जति मेरी बास्सैलाई टाइम भयो, अर्को 4 दिन फ्री भइयो होइन। अब यो काम गर्ने उमेरमा फ्री भएर घरमा सुतेर बस्दा त्यो पनि मजा आएन। त्यो कारणले गर्दा फ्रीली काम गराउँ नि त अब बाहिर भनेर हामीले चाहिँ मेरी बास्सैबाट चाहिँ नै ल हुन्छ उसो भनेदेखि नगराउँ सर, हजुर कसैलाई गराउनुहोस् भनेर चाहिँ हामी त्यसरी छुटेका हौँ। मेरी बास्सै खास कुरा चाहिँ यो है।
भनेपछि अब हामीले बल्छी धुर्वे सरलाई चाहिँ मेरी बास्सैमा फेरि देख्न पाउने छैनौँ।
सम्भावना एकदम न्यून छ।
अनि अब बल्छी धुर्वेले चाहिँ मेरी बास्सैको अलावा दर्शक श्रोतालाई चाहिँ कसरी मनोरञ्जन दिने त? अब
अब एकदमै छिटै, एकदमै हाम्रो एउटा एजेन्सीसँग कुरा भइसकेको छ, एक हिसाबको होइन सहमति भइसकेको छ। हामी चाहिँ एनटिभीबाटै अर्को सिरियल बल्छी धुर्वेकै राजु मास्टरकै गेटअपमा अन्य साथीहरूसहित चाहिँ हामी चाहिँ छिटै नै आउनेछौँ 1-2 महिनाको अन्तरालमा। त्यो कारणले गर्दाखेरि अब फेरि हामी जस्ताको तस्तै भयो एकदम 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 त्यो त किनभने यत्रो धेरै माया गरिरहनु भएको छ, त्यो चिजलाई मार्नु भएन होइन, पापै हुन्छ।
हामीले पाउँछौँ नि, त्यो त पापै भइहाल्यो।
त्यो कारणले गर्दाखेरि यो फुटसल त खालि मेरो साइड बिजनेस हो। त्यो कारणले गर्दाखेरि मेरो जे छ म अहिलेसम्म जसले मलाई चिन्नुभयो, जसले चिन्नुभयो, माया गर्नुभयो, एउटा कलाकारको हिसाबमा नै चिन्नुभयो, मेरी बासीबाट देखेर चिन्नुभयो। र अब अहिले चाहिँ मेरी बासीमा सानो समस्याले गर्दा छुटेका छौँ, तर छिटै नै हामी अर्को सिरियल लिएर आउनेछौँ।
हजुरले यसरी फुटसल बनाइरहनु भएको छ, हजुरलाई गेमतिर पनि एकदम इच्छा हो कि अथवा?
एकदम एकदमै धेरै हो, एकदमै धेरै हो।
एकदम धेरै। यो के अरे क्यारिकेचरको यता मिडिया सेक्टर नछिर्नु भए भए यतैतिर हुन्थ्यो क्या सर?
खै के हुन्थ्यो त्यो थाहा भएन। जे भने मलाई, म बच्चादेखि नै फुटबल खेल्थेँ, कुद्थेँ होइन, त्यो कारणले गर्दाखेरि मलाई फुटबलसँग अलिकति माया हो। र त्यो कारणले गर्दा काठमाडौँमा नै खेलियो फुटसल धेरै ठाउँमा। त्यसपछि अब यो एउटा बिजनेस हो होइन, मान्छेलाई चाहिँ स्वस्थ हुनुपर्छ भन्ने सबैमा एउटा चेतना भएको कारणले गर्दाखेरि अब सबैजना मान्छेहरू चाहिँ दिनमा 1-2 घन्टा हिँड्नुपर्छ, दौडिनुपर्छ, पसिना निकाल्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि एउटा फुटसल खोलौँ न त यो पनि राम्रै हुनसक्छ भन्ने हिसाबले सुरु गरेको लाग्छ। सबैजना आएर एकपल्ट खेलिदिएर भिजिट गरेर चाहिँ मलाई हेल्प गर्नुहुन्छ भन्ने आशा छ एकदमै।
हामीले चाहिँ कहिलेबाट खेल्न पाउने, कहिले यो कम्प्लिट हुन्छ त?
यो कम्प्लिट अबको लगभग 10 दिनपछि, 15 दिनपछि भनौँ, वैशाखको 10 गतेतिर ओपनिङ हुन्छ भनेर मैले लागेको छु। अब कति सम्भव हुन्छ, किनभने बिचमा 3-4 दिन पानी आयो, एकदम डिस्टर्ब भयो होइन, त्यो कारणले गर्दाखेरि 2-4 दिन पोस्टपोन हुन पनि सक्छ।
अब बल्छी सरलाई चाहिँ मैले सानो कति थिएँ, कतिमा थिएँ म, 7-8 थिएँ होला है।
तिमी त्यही 7-8 कक्षा पढ्थ्यौ प्रेक्षा।
हजुर, मेरो स्कुलमा चाहिँ, हाम्रो स्कुलमा चाहिँ sir as a music teacher जानुभएको थियो। मैले सरलाई चाहिँ त्यहाँ भेट्ने मौका पाएको थिएँ। अब बल्छी धुर्वेले एक्टिङ त गर्नुहुन्छ, सबैजनालाई पेट मिची मिची मरिमरि हँसाउनुहुन्छ, तर आज चाहिँ हामीले बल्छी धुर्वेको अब एउटा फाइदा त मौकाको फाइदा कि एउटा गीत चाहिँ हामी सुन्छ। सरको आफ्नै गीत पनि रिलिज भएको थियो है सर, मलाई त्यतिसम्म पनि थाहा छ। अब सरको एउटा गीत
ल ठिक छ। र मैले प्रेक्षाको बारेमा भने होइन, एज अ ऊ चाहिँ आज होस्टको रूपमा मसँग अगाडि छिन्, तर ऊ चाहिँ डार्विन स्कुलमा पढ्दाखेरि चाहिँ नयाँ बजारमा थियो त्यो स्कुल होइन। लाग्छ मलाई त्यो स्कुलभरिको 400-500 स्टुडेन्टमा सबैभन्दा एकदमै हरेक चिजमा नाच्न, गाउन, यसरी होस्ट गर्न, सरहरूसँग पढाइमा हरेक चिजमा एकदमै अग्र थिइन् होइन। त्यो कारणले गर्दाखेरि
सबै सरहरूकै कारणले त हो नि,
एकदमै म एकदमै प्रेक्षालाई चाहिँ प्रेक्षा जस्तो हुनुपर्छ, हरेक चिजमा काहीँ पनि ऊ पछाडि हट्दैन भन्थेँ मैले अरू साथीहरूलाई पनि होइन। एकदमै राम्रो कुरा। र म एउटा गीत गाउँछु, कुन गीत गाउने त अब म त्यस्तो होइन, मभन्दा खतरा गाउने भइसक्यो चाहिँ।
होइन?
पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। यस्तै यस्तै धेरै गाउन सकिनँ।
होइन, दर्शक श्रोताले सुनिहाल्नुभयो बल्छी धुर्वेमा कति अझै यस्ता ट्यालेन्ट त कति छन् कति छन्।
यति धेरै गफ नदेऊ न।
होइन, हजुरले मलाई अघि त्यत्रो गफ दिन्छ, मेरो तारिफ भन्ने कि अथवा के?
होइन, त्यो मैले रियालिटी हो, मैले त्यो बढाएर बोले होइन, जस्ताको तस्तै बोलेको मैले।
अब हजुरको वैवाहिक जीवनतिर जाउँ।
एकदम एकदम।
कति भयो सर विवाह बन्धनमा गाँसेको?
बिहे भएको आज यो इन्टरभ्यू दिइरहँदाखेरि चैतको 27 गते हो है, 75 सालको।
2। हजुर हजुर।
मेरो बिहे चाहिँ 75को वैशाखको 28 गते भयो भनेपछि एक वर्ष पुग्नलाई अब एक महिना मात्रै बाँकी छ है, 31 दिन बाँकी छ।
भनेपछि म्यारिज एनिभर्सरी मनाउनलाई, फर्स्ट एनिभर्सरी मनाउनलाई एकदम तम तयार।
एकदम प्लानिङमा छ हो।
कसरी मनाउने प्लान छ त सर?
त्यस्तो त केही होइन, अब कनुलाई चाहिँ कतै अलिकति नयाँ ठाउँ, स्पेसल ठाउँ लगेर चाहिँ यसो ट्रिट गरौँ कि भन्ने, एउटा घुमाउँ भन्नेमा सोच्दैछु। अब कुन ठाउँ के भन्ने अहिलेसम्म
अहिले चाहिँ लाइसेन्स लिएर जाउँ है।
अहिले त लाइसेन्स लिएर अहिले त त्यो नि सहिलो छ नि, अहिले त फेरि सस्तो छ नि त, सहिलो छ नि त, किन अठाइहाल्यो भने नि अहिले मेरो बुढी हो भन्न नि पाइयो।
मास्क खोल्न नपर्छ कि
त्यो बेला त गर्लफ्रेन्ड थियो, भर्खर भर्खर अलिक गाह्रो थियो होइन, त्यो कारणले गर्दा समस्या छैन, लाइसेन्स त बोकिहाल्छु नि
सर? एउटा रमाइलो कुरामा सोधिहालौँ है, म्याम चाहिँ गर्लफ्रेन्ड हुँदाखेरि बेसी रमाइलो कि वाइफ हुँदाखेरि?
एकदम। उस्तै उस्तै हो, अझै वाइफ हुँदा मजा हो एकदम।
है
किन भन्दाखेरि अब गर्लफ्रेन्ड हुँदा चाहिँ एउटा के थियो भने लुकेर भेट्नु पर्थ्यो, त्यसमा अझै मजा थियो थिन त होइन, चोरेर खाएको मजा हुन्छ नि त्यस्तो होइन, जस्तो त्यस्तै हो।
हो नि त, लुकेर लाएको माया
तर अहिले चाहिँ फेरि जतिखेर पनि कर्नुसँगै हुन्छ होइन, उसले गरेको केयरिङहरूले गर्दाखेरि अहिले अझै मजा हुन्छ। म त तर पहिला लभ पर्दा गर्लफ्रेन्ड हुँदा जस्तै छु अहिले पनि म त त्यत्तिकै एकदम, कहीँ केहीमा कमी भएको छैन, अझै बढी भएको छ।
रमाइलो। जीवन म्यामलाई काहीँ पनि बोरिङ फिल हुँदैन।
मसँग बसेपछि ऊ त प्रोग्राम हेरे जस्तो हुन्छ भन्छ होइन।
अनि अब म्याम र सर त हुँदै हुनुहुन्छ, अनि म्याम र सर पछि
एकदम त्यसको पनि बिस्तारै हुन्छ, टाइम लाग्छ, अब 1-2 वर्ष लाग्छ।
अब मेरो टिचरलाई यस्तो क्वेसन गर्न हुन्थ्यो हुँदैन म जान्दिनँ, तर अब एज अ होल म अहिले होस्टको रूपमा बोल्दै।
होइन होइन केही छैन, एकदम एकदम होस्टको रूपमा एकदम पाइयो, सोध्न पाइयो, ठिक छ। यो अब टाइम लाग्छ, मैले पोहोर 2 वर्ष भनेको थिएँ, अब अझै 1 वर्ष छ नि त।
अब चाहिँ गीत सुन्यौँ हामीले, अब बल्छी धुर्वे नेस चाहिँ देखिनु पऱ्यो नि त।
एकदम एकदम।
अब कताको माछा मार्ने?
अब चाहिँ नि सँगसँगै आउनुहोस् त, सँगसँगै यता देखाउनुहोस् त। आज चाहिँ नि बल्छी धुर्वे यसरी हिँड्छ मेरी बास्सैमा, यसरी यहाँ आउनुहोस्। अब कुरो के पर्यो भन्दाखेरि बल्छी धुर्वेले चाहिँ नि टिभीमा मात्रै माछा मार्ने, माछा मार्ने, त्यही पनि टिभीमा मार्ने, कहिले कहिले खान नपाउने, हेर्न नपाउने भन्ने एकदम ठुलो गुनासो थियो, जनगुनासो।
ए बा,
अब चाहिँ नि बल्छी धुर्वेको फुटसलमै यत्र यत्र माछा पाल्ने भनेर यता देखाइदिनुहोस् त, पोखरी बनाउँदैछु म।
मैले देखेँ
ल हेर्नु,
पोखरी। ओहो, पानी नभएको पोखरी, अब पानी भरिन्छ चाँडै।
यो चाहिँ पोखरी हो, भर्खर बनाउँदैछौँ।
ल भने चाहिँ हामीले
ओके, यो चाहिँ प्रेक्षा, यो चाहिँ के हो भने रियल पोखरी हो।
ओके
यसमा चाहिँ माछा हुन्छन्, 150वटा कतिवटा माछा पाल्न सकिन्छ होइन। टक्क एउटा व्यवस्थित तरिकाले बल्छी धुर्वेकोमा फुटसल खेल्न आइसकेपछि उतापट्टि चिया सिया खान पाइयो, एकदम मजाले बस्न पाइयो, नुहाउन पाइयो, सावर छ, टोयलेट यताउता, पार्किङ इनफ छ, खेल्दै यतापट्टि फ्रेस हिसाबमा माछा हेर्न पाइयो। यो चाहिँ अबको एउटा नयाँ कुरा र बल्छीले अब जे काम गर्छ त्यसमा केही न केही सानो ठाउँमा भए पनि माछाको चाहिँ म इन्भल्भ गराउँछु माछा।
नयाँ। र अर्को कुरा यो अहिले त यस्तो पनि भइसक्यो कि सर, बल्छीले माछा छोड्यो भने माछाले चाहिँ बल्छी छोड्दैन कि।
सही कुरा हो, बल्छीले माछा छोड्दैन, सही हो, सही हो, एकदम
यो कम्प्लिट भइसकेपछि चाहिँ हामीले भनेपछि बल्छी सरलाई अब मिडियातिर पनि देख्छौँ चाँडै।
एकदम एकदम। यो कम्प्लिट हुन्छ अब 10-15 दिनमा होइन, भनौँ न अब 15 भनेको 10-15 2 हप्तापछि यो ओपनिङ हुन्छ होइन।
यो चाहिँ अरूभन्दा पनि हजुर।
त्यसपछि चाहिँ म छिटै नै 1-1.5 महिनाको बादमा चाहिँ एकदमै छिटो नै हामी टिभी मार्फत, युट्युब मार्फत, हाम्रो दर्शक श्रोताहरू मार्फत आइ नै हाल्नेछौँ।
अनि अब हामीले सिरियल त हेर्छौँ, बल्छी सरको हेऱ्यौँ, यत्रो वर्ष पनि हेऱ्यौँ मेरी बास्सैबाट, अब अर्को पनि केही सो ल्याउँदैछौँ भन्नुभयो। हामीले चाहिँ बल्छी सरहरूलाई चाहिँ मुभीमा हेर्न पाउने कि नपाउने, अथवा पाउने भए कहिले पाउने?
एकदम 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 यस्तो छ। अब समस्या के हो भने यही नै हो।
जनगुनासो चासो,
यी अब जस्तो मेरी बास्सैमा काम गरिन्थ्यो होइन, दायाँ बायाँ सकेसम्म नगरिदिनुहोस् भन्ने कुरा हुन्थ्यो त्यहाँबाट होइन, टाइम पनि मिलेको थिएन होइन, अब प्रोग्रामहरू हुन्थ्यो, त्यो कारणले गर्दा होइन दायाँ बायाँ यताउता कुद्दाखेरि समस्यै थियो। अब भनेको हामी एकदमै फ्री लाइफ, एकदमै कसैको लक्क झक्क यसो गर उसो गर तरिकाले काम हुँदैन होइन। राम्रो बनाउँछौँ, राम्रो बनाउनमा जसले जे भन्दा पनि मान्छौँ, तर यहाँ यति जानुहोस्, यहाँ यसो नगर्नुहोस्, यहाँ यसो गर्न पाउनुहुन्न भन्ने हिसाबले भएन।
अरूको कमान्डमा चाहिँ नबस्ने। अब
त्यो कारणले गर्दाखेरि अब हामी मुभीको पनि एकदमै प्लानिङमा छौँ, आधा उधी त एक हिसाबले स्क्रिप्ट पनि भइसकेको छ होइन, दाइ र म बस्छौँ, अब छिटै नै मुभीमा नि देख्न पाउनुहुन्छ।
म माथि भएँ। मेरी बास्सैको टिमसँग रहँदाखेरि चाहिँ सरलाई सबैभन्दा अब धेरै छन् होला सम्झिने कुरा त होइन, के चाहिँ मिस गर्नुभयो, मिस गर्नुहुन्छ मेरी बास्सैको?
मेरी बास्सैको त सबैभन्दा पहिला जस्तो मलाई कहाँ जाँदा खुसी लाग्छ भन्दाखेरि म मेरी बास्सै सुटिङमा भन्थेँ पहिला पहिला होइन, त्यहाँ जस्तो केदार दाई, सीताराम दाईहरूलाई भेट हुन्थ्यो होइन, त्यो लाग्थ्यो।
ओके,
र मैले मेरी बास्सैको सुटिङमा मिस गर्ने चिजहरू के के हुन्थ्यो भने जस्तो तपाईँको चाहिँ नि, तपाईँ भनेको छु फेरि प्रेक्षालाई जस्तो त्यहाँ चाहिँ के हुन्थ्यो भने दिनभरि काम गर्दाखेरि हामी डिरेक्सन गरिरहेको हुन्थ्यौँ होइन, तर म डिरेक्सन गर्दा गर्दै पनि एक ठाउँ गएर फुत्त केही बोलेर आएको हुन्थेँ, तिनीहरू गलल हाँस्थेँ होइन, अनि फेरि कुरा गर्दै हुन्थ्यो, फेरि एउटालाई करायो, फेरि त्यहाँ गएर एउटा के बोल्थेँ, यसरी चाहिँ त्यो काम गरे जस्तो नै हुन्थेन कि होइन।
अनि तिमी
त्यो दिनभरि चाहिँ एकदम रमाइलो जस्तो पिकनिक खाना गएको टाइपले हामी काम गर्थ्यौँ। त्यो चिज चाहिँ मैले एकदम मिस गरिरहेको छु। जस्तो मेरो युनिटको सबैजना मान्छेहरू होइन, हामी मलाई लाग्छ त्यहाँ एकदमै वरिष्ठ कलाकारहरू हुनुहुन्छ, सुरवीर बा, पल्पसा आन्टी, त्यस्तै गरी काजी बा, उहाँहरू भनेको म बच्चा हुँदाखेरि रेडियोमा उहाँहरूको आवाज सुन्थेँ, टिभीमा उहाँहरूलाई हेर्थेँ भनेदेखि म त्यहाँ गएर उहाँहरूलाई डिरेक्ट गराइरहँदाखेरि मलाई एउटा त एकदम प्राउड फिल हुन्थ्यो। र उहाँहरूसँग काम गर्दाखेरि यति फ्यामिलियर थियौँ कि अहिले पनि सुरवीर बाले बाबु मजै आएन मजै आएन भन्नुहुन्छ होइन, बा अब समस्या त्यस्तै भयो भन्छु मैले होइन, आउनुहोस् भन्नुहुन्छ होइन। त्यो फ्यामिलियर त्यो वातावरण एकदमै मिस गरिरहेको छु मैले।
मेरी बास्सै छोड्दाखेरि चाहिँ कस्तो फिल भयो सर? अब एक किसिमले हुन त हजुर आफ्नै बिजनेस सुरु गर्छु भनेर त्यो मेन्टालिटी बनाएर छोड्नुभयो होइन, तर पनि त्यत्रो त्यो वर्षको चटक्कै छोड्दाखेरि त हामीलाई हजुरलाई नदेख्दा त हामीलाई त हामी तडपिन्छौँ भने हजुरलाई कस्तो फिल भयो?
एकदमै होइन, मलाई एकदमै दुःख लाग्थ्यो मलाई होइन। मैले त्यो त्यहाँ डिसिजन गरिरहँदाखेरि कता कता रङ डिसिजन गरेँ कि होइन, फेरि अर्को मनले होइन राइट डिसिजन भएको छ भन्ने धेरैपल्ट हामी धेरैपल्ट जस्तो त्यो छोड्ने भनेर चाहिँ हामी लगभग 15 दिन जति हामीलाई टाइम भयो होइन। त्यसमा छोड्ने कि नछोड्ने कि गर्ने कि नगर्ने होइन, अब समस्या के गऱ्यो भने के के हुन्छ, गरेन भने के के हुन्छ भन्ने क्रममा चाहिँ धेरैपल्ट डिस्कस गऱ्यौँ। त्यो कारणले गर्दाखेरि यत्रो 10 वर्षदेखि मलाई त्यो मेरो घर हो त्यो होइन, मलाई चिनिएको ठाउँ, म जन्मेको ठाउँ मेरी बास्सै होइन, त्यो चिज छोड्दाखेरि दुःख त पक्कै लाग्यो नै होइन।
लाग्छ हजुर।
तर पनि दुःख सँगसँगै के थियो भन्दाखेरि त्यहाँ बसिरहँदाखेरि लाइफ चाहिँ जस्ताको तस्तै हुने जस्तो पनि देखियो होइन। अब भनेको बिहे गरियो, बालबच्चा हुन्छ, घर परिवारको एउटा आर्थिक भार हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि म त्यहीँ बसिरहँदाखेरि मेरो प्रोग्रेस कहिले हुन्छ होइन। जस्तो म के भन्छु भन्दाखेरि कति साथीहरूले कमेन्टमा चाहिँ जस्तो त्यहाँबाट चिनियो, चिनेपछि सबैले चिन्यो, ठुलो मान्छे भयो, छोड्ने कलाकारको त्यस्तो भनेर, तर मिडियाहरूले पनि एउटा लेखेको थियो होइन, कलाकारले चाहिँ यसरी यसरी गर्ने, हामीले चाहिँ एउटा प्लेटफर्म दियौँ, त्यसपछि एउटा आफ्नो ठाउँमा पुगेपछि हामीलाई धोका दिने यस्तो हुन्छ सबै कलाकार भन्नुभएको थियो। त्यो एकदम नितान्त गलत कुरा हो मेरो विचारमा होइन। म के भन्छु भन्दाखेरि प्लेटफर्म छ, हाम्रो कामले उहाँहरूलाई पनि प्लस भएको छ, जो साझेदारी हुनु पऱ्यो होइन, हाम्रो जिन्दगी त चल्नु पऱ्यो नि त होइन भन्ने हिसाबले छोड्या हो होइन। छोडिरहँदाखेरि दुःख लागेको थियो, तर दुःख सँगसँगै एउटा के आत्मबल थियो भने अब फेरि अर्को काम गर्नुपर्छ, यो माया मर्न दिन हुन्न भन्ने चाहिँ लागेको थियो।
हजुर सर, अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, बिटमा रौँ। अब हजुरको चाहिँ एकदम सफलताको कामना गर्छौँ मेन त, अनि हामीले चाहिँ बल्छी सरलाई कहिल्यै पनि स्क्रिनबाट टाढा भएको देख्न नपरोस् सर। सबै हामीले मात्रै होइन, नेपाल बाहिरका मान्छेहरू पनि। हजुर त कति सोजहरूमा जानुहुन्छ होला।
एकदम एकदम होइन, एकदमै झन् बाहिर कति माया गर्नुहुन्छ। प्रेक्षाले भने जस्तै अहिले हामीले आफ्नै युट्युबमा काम गरिरहेछौँ। अबको आउने सिरियल मेरो युट्युब च्यानलबाटै आउनेछ र त्यो एनटिभीमा आउनेछ। तपाईँ ढुक्क हुनुहोस्, हामीले बनाएको चिजहरूलाई युट्युबमा हेरिदिनु भयो भने त्यहाँबाट दुई चार पैसा आउँछ र पैसाको लागि भौतारिएर नेपाल छोडेर विदेश गएको सुन्नुपर्ने छैन। त्यस कारणले गर्दा माया गरिदिनुहोस्। र मैले एउटा बाचा के गरेको छु भने म जुनसुकै देश पुगे पनि म नेपाल फर्केर आउनेछु, म यहीँ नै कर्म गर्नेछु र त्यसको लागि राम्रो नराम्रो प्रतिक्रिया तपाईँहरूले दिइरहनुपर्छ, हामीलाई माया गर्नुपर्छ, यति नै हो। Thank you एकदमै।
आजसम्म त अपार। हस्, thank you.
हस् ल, बाई।
हजुर दर्शकवृन्द, आजको बसाइमा हामीसँग को हुनुहुन्थ्यो तपाईँहरूले हेरिसक्नुभयो। हामीसँग हुनुहुन्थ्यो बल्छी धुर्वे यानि कि मरिचमान श्रेष्ठ। उहाँसँगको यो रमाइलो भलाकुसारी हाम्रो सकिसकेको छ। फेरि पनि हामी यस्तै अर्को नयाँ सेलिब्रेटीको साथमा उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।